ल है साथीहरू, फेरि पनि नमस्ते नमस्कार। म यहाँलाई फेरि स्वागत गर्छु मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो हातमा कापी छ, गाउँले जीवन जमानी बसिया छ। सुँगुर अस्ति नै सुँगुर काटेको थिएँ 26 गते, अनि अब उठाउने बेला भयो। लखर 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 विशेष त्यही है त, आज टोटल गाउँ डुल्नु पर्ने छ। यता चाहिँ हरियो मकै छ, तर के गर्नु किरा लाग्नु थालिसकेको छ कि। पहिले पहिले त लाग्थेन किरा, हामी सानो सानो हुँदाखेरि धेरै पनि भएको छैन यो फौजी किरा लाग्न थालेको। जबदेखि मान्छेले यो हाइब्रिड मकैहरू धानहरू लाउन थाले त्यसपछिदेखि एकदमै किरा लाग्न थालेको। यो घोगा नलागुन्जेलसम्म दबाई चाहिँ हालै हालै गर्नुपर्छ। मौसमको बारेमा भन्नुपर्दा चाहिँ एकदम यता चाहिँ मजाले उग्रेको छ। यो साइडतिर चाहिँ पछाडि चाहिँ गडाङगुडुङ गरिरहेको छ, अँध्यारो अँध्यारो भएको छ, तपाईँहरूले देख्नुहुन्छ। पानी राम्ररी पर्न सकेको छैन, हावा हुन्डरी पनि आएको छैन हाम्रोतिर चाहिँ। अस्ति परेको छैन भन्न चाहिँ मिल्दैन, पानी चाहिँ परिरहेको छ, तर सरर अलिअलि आउँछ, माथि माथि भिज्ने गरेर मजाले आएको छैन। यसपालि खासै मान्छेहरूले चिसोको नभएर मकै पनि खासै छरेको छैन। त्यही चिस्यानीतिर चाहिँ अलिअलि छरेको छ। यस अगौटे मकैहरूलाई चाहिँ ठिक ठिकै परेछ, अलिअलि भिजेको छ, मर्न चाहिँ मरेको छैन बोट। ल साथीहरू, के गर्नुहुँदैछ? आरामै हुनुहुन्छ भन्ने आशा छ, भरोसा छ। नयाँ साथी हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट त छँदैछ। अनि पुरानो साथीहरूले चाहिँ कृपया समय मिलाएर हेरिदिनु होला भनी आग्रह गर्दछु। ल हेर्दै जानु होला है त मेरो भ्लग, साधारण भ्लग हो, अर्ग्यानिक भ्लग हो है त मेरो।
ओ त्यो माथि गएका च्याप्टो उठिहाल्नु
छेरेङ्गले। ल साथीहरू, हामी चाहिँ चटपटे खान थाल्यौँ।
हिर्काउनु हुँदैन हजुर। यो 50,000को, 50,000को त भएछ। यो 50,000को, 50,000को पैसा।
50,000मा बिक्यो भने कसरी 50,000मा बिक्यो भने तिमीलाई 50 रुपियाँ इनाम दिन्छु।
टिकटकमा हालेछ, फेसबुकमा त रहेन रहेछ।
टिकटकमा हेरेँ,
त्यो अर्को भन्दा यो बढी हो नि, यो लामपानीलाई बढी पर्छ क्या। त्यो पाठालाई 5,000 6,000 पर्छ भनेर
अलि अमिलो धेर भयो चटपटे, ठिक छ।
तान्नु नि।
एकछिन तर गयो थियो नि त अब।
नुन लागेको छैन कि मामा अलिकति।
300 रुपियाँ पाडा सुँगुर पाडा बेच्ने मै हुँ पहिला।
ल यताबाट पानी आउनु लागेको छ है साथीहरू, अँध्यारो भएको छ।
1900 म भैँसी किन्ने मै हो पहिला। हजुर मालिक,
1900मा किनेको
हजुर पहिला पाहाडमा।
भैँसी?
हजुर हजुर,
कति वर्ष अगाडि? कति वर्ष अगाडि?
मैले 16 वर्षमा हुँदाखेरि किनेको, अहिले 40 वर्ष, 40 पुगेको छुइनँ।
कति वर्ष भयो अहिले? 15 वर्ष भयो?
35 सालले, 35 सालले जोड्नु त
15 वर्ष भयो।
35 सालले
15 वर्ष भयो।
40,
45 वर्ष भयो। 45, 46, 47, 48 वर्ष पनि भयो।
40 वर्ष पुग्यो होला हौ, 40 चाहिँ पुग्यो हजुर, 35 सालले क्या।
40 वर्ष पुगिसक्यो।
नुन ल्याउनु।
हजुर मालिक पुग्यो होला मालिक, 35 सालले।
ल हामी चाहिँ चटपटै खाइभरि लाग्यौँ फेरि खागेतर्फ। टेढो भयो क्या अलिक, पानी पर्नु लागेछ कि, अँध्यारो भएको छ यतातिर। यो साइडमा अलिक टल्केर अलिक सेतो देखेर छ। अब ओरिजिनल फोन भए पो क्लियर देख्छ होइन, सबै कुरा छर्लङ्ग देख्छ। सस्तो मस्तोको फोन यस्तै हो साथीहरू, मिलाएर हेरिदिनु होला। टाउको मात्र देखियो। गाउँघरमा यस्तै हो, यसरी नै दिन बित्छ। कहिले मासु काट्नु बाई उठाउने, कहिले काटेको बाई उठाउने, कहिले खेतालो जाने, यसरी नै हो दिनचर्या बित्ने गाउँघरतिर। यहाँनिर ल केरालाई टेका सेका दिएको रहेछ, केरा चाहिँ कलिलै रहेछ।
एका होइन त्यो।
के हो?
बाँस उठेर राखेको मात्रै हो।
ल है त, ल ल है साथीहरू, यो चाहिँ म हिँड्दा हिँड्दै बाटोमा देखेँ, यो हाम्रोतिर थुप्रो भेट्छ, तपाईँहरूले पनि चिन्नुहुन्छ होला। यो चाहिँ औषधि, दाँत दुखेको औषधि, एकदमै तपाईँहरू कसैलाई थाहा नहुन सक्छ। यसको यो चोप हुन्छ नि, यो चोप छ नि, यो आयो नि, यो चोप रुईमा लाएर ठ्याक्क त्यो किराले खाएको दाँतमा त अब टोटका हुन्छ, अलिकति बटारेर रुईमा बटारेर, अलिकति रुईमा बटारेर यो चोप हाल्नुपर्छ। एकदमै तपाईँले लगाएको आधी घन्टाभित्रमा तपाईँलाई रिलिफ फिल भइहाल्छ कि। एकदम थुप्रो छ हाम्रोतिर चाहिँ, यो बाटो बाटो छ। भान्जालाई पनि केही जानकारी छ भने भनिदेऊ यसको बारेमा।
यसको यो अरू दुई थरी, जम्मा तिन थरीको दबाई हुन्छ। हामीले जानेको तिन थरीको छ। एक थरीको यही भिडियोमा हेरिहाल्नु भयो, अर्को थरीको अरू भिडियोहरूमा हेर्दै जानु होला। तर यसको तिन थरी दबाई हुन्छ। यो सुकेको पनि दबाई हुन्छ।
के को?
डाँठ सुकेपछि दबाई हुन्छ।
त्यो पिनास सिनास भएको मान्छेले पनि यसको यो डाँठ, त्यो सुकेको डाँठ क्या ठ्याक्क सल्काएर, चुरोट जस्तो सल्काएर धुवाँ आउँछ नि त, अनि ठ्याक्क नाकले तान्ने है साथीहरू। त्यो पनि एकदमै
उयो पनि दबाई नै हो, त्यो कदम।
यो कदमको बोट हो, यो पनि दबाई नै हुन्छ। हामीले जान्यौँ भने, थाहा भयो भने साथीहरू, हाम्रै वरिपरि औषधिहरू थुप्रो पाइन्छ क्या, तर हामीलाई त्यसको बारेमा जानकारी हुँदैन।
लात्तीले हान्यो।
ट्याक्क बोल्दा बोल्दै फोन झऱ्यो क्या, अनि हामीलाई जानकारी हुँदैन। अनि जा हस्पिटल जा, दुनियाँ त्यो होमियोपेथीको औषधि खायो।
फुल त टन्नै फुलेको रहेछ त। कस्तो मजाले फुलेको।
बास्ना राम्रो आएछ ल, कत्रो हल्लिएको फेरि। ल है साथीहरू, एकदम राम्रो देखेछ मौसम, शीतल छ, पानी पर्न लागेको छ। यसरी हेर्दाखेरि चाहिँ देख्दो रहेछ अहिले। हात चिसो थियो क्या, त्यही भएर फोन झऱ्यो। मकैहरू गोडिसकेको मकैहरू अब कोही यहाँ हाइब्रिड मकै पाक्नु लाग्यो। यस्तै छ है त। ल साथीहरू, हामी खागे इन्ट्री भयो। साथी, अस्ति चाहिँ हामीले यहीँ पोखरीमा यो पानी सुकाएर मार्नु खोजेको, अहिले पनि सुकेको रहेनछ, यत्तिकै माऱ्यो। सबै चाहिँ मैले भ्लगमा हाल्न सकेको थिएन। सुरुवात सुरुवातको त्यो मोटरहरू जोडेको यताउता गरेको चाहिँ हालेको थिएँ। ल हामी चाहिँ लगभग लगभग अब फिर्केको, यता तन्क्यौँ खागेतिर छोडेर, कोही भेटियो कोही भेटिएन, यस्तै हो अब। पैसा यति उठ्यो छ, 4-5 लाख जस्तो भन्न नमिल्ने।
पैसा
ठ्याक्कै यहाँ हामी नारायण दाईको पुलमा आइपुग्यौँ।
400-500 चाहिँ।
अब ल पोखरी पुल भने कि अब।
नारायण दाईको पुलमा, नारायण दाईको पुलमा आइपुग्यौँ।
अब रात पऱ्यो, झिल्ला झिल्लाहरू थुप्रो रहेछ यार, देखिँदैन है।
के बोले के बोले? छ क्या हो माछा पनि अझै
पानी त हल्लाइरहेछ अलिअलि होला, सङ्लो भएछ अहिले त होइन,
ठुल्ठुलो पनि रहेछ यहाँ।
एक दुईवटा होला नि,
अब एकचोटि उठाउनु पानीमा सुकाउनु भने त खतरा मर्थ्यो होला।
थुप्रै छ पानी अझै। ल है साथी हो, ल
अस्तिभन्दा निकै सुकेछ नि।
ल आजको यो भ्लग पनि म यहीँ समाप्त गर्छु। फेरि अर्को भ्लगमा भेट्नेछौँ। तबसम्मको लागि चाहिँ म यहाँहरूबाट यताबाट हिँड न ओझेल हुन चाहे। ल राम्ररी टाइम मिलाएर हेरिदिनु होला है साथीहरू। अनि मलाई पनि यसो भ्युज लाइकहरू आयो भने अलिकति जागेर चल्छ, त्यो लाइक भ्युजै आएन भने अलिक मन मरेर आउने क्या। ल यति भन्दै मैले यहीँ राखिदिएँ, यहीँ समाप्त गरेँ, यहीँ एन्ड गरेँ।
हस्, छुट्टिन्छु, नमस्ते, बाई बाई।
हस् त, सबैलाई नमस्कार।